Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in ASAI Inspector Preparation Course Day 4. Yes, आज हामी हाम्रो नेपाल पुलिस र एपीएफ को असई इन्सपेक्टर प्रिपरेसन कोर्सको डे 4 मा छौँ र आज हामी यो डे 4 मा क्वेसन ट्याग क्वेसनको बारेमा सिक्दैछौँ। तपाईहरुलाई मैले यो सेसनमा डे 1 देखि नेपाल पुलिस र एपीएफ को असई र इन्सपेक्टरमा लोकसेवाले लिने इक्जाम मध्ये इङ्ग्लिस क्वेसन पेपरको तयारी गरिरहेका छौँ हामीले यो सेसनमा। र यसै क्रममा मैले तपाईहरुलाई सुरुमा यो सुरुको फेजमा इङ्ग्लिस ग्रामरबाट सिकाइरहेको छु। ग्रामरको पनि बेसबाट, बेसिक लेभलबाट तपाईहरुलाई सिकाइरहेको छु, किनकि हामीले इङ्ग्लिस ग्रामर बुझ्नलाई सबैभन्दा पहिला बेस बुझ्नुपर्छ, के रहेछ त भनेर। यसको बेस बुझिसकेपछि मात्रै हामीले ट्रिकी क्वेसनहरू पनि मिलाउन सकिन्छ। त्यो कारणले गर्दा म तपाईहरुलाई सिकाइरहेको छु। आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज मैले तपाईहरुलाई क्वेसन ट्यागको बारेमा सिकाउने छु। हामी धेरैजना कन्फ्युज हुन्छौँ क्वेसन ट्यागको बारेमा, है त। Okay, and if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. Without any delay, let's go to the today's content. Okay, मैले अघि पनि भनिसकेँ, आज मैले ट्याग क्वेसनको बारेमा तपाईहरुलाई सिकाउँदैछु। हाम्रो यतापट्टि के हुन्छ त, हाम्रो यो एन्सर हुन्छ, जस्तै he is a teacher हुन्छ। ओ, अब he is a teacher भनेको ऊ टिचर हो, के ऊ टिचर हो भनेर हामीले भन्नु पर्यो भने अब के भन्छौँ त भन्दाखेरि इजन्ट he भनेर यो क्वेसन सोध्छौँ। यो भनेको चाहिँ ट्याग क्वेसन भयो, ट्याग भयो हो। यसरी हामीलाई चाहिँ इक्जाममा आउँछ। इक्जाममा हामीलाई आउँदा कसरी आउँछ, I am late भनेको हुन्छ, अनि त्यस पछाडि यो दिएको हुन्छ, यस्तो दिएको हुन्छ। अब तपाईहरुले इक्जाममा यो क्वेसन गर्नुपर्ने हुन्छ है। अब के भन्ने त, ट्याग क्वेसन गर भनेको हुन्छ, माथि I am late भनेको छ, म ढिला भएँ, के म ढिला भएँ त भन्नु पर्यो भने अब एमआई भनेर नि हुँदैन है। अब हामीले के भन्नु पर्यो त, आरन्ट I भन्नु पर्यो। हो, यस्ता रुल्सहरू छन्, यी रुल्सहरू छन्। अब यो यहाँ त एम छ, यहाँ किन आर भयो त, यहाँ त इज थियो, यहाँ इजन्ट नै भयो, त्यसैलाई लग्यौँ हामीले। तर यहाँ एम थियो, यो एम भइसकेपछि यहाँ किन फेरि आरन्ट are आयो त भनेर हो। यस्ता नियमहरू छन्। अब हामीले ती रुल्सहरूलाई फलो गर्नुपर्छ। हाम्रो जम्मा 4वटा रुल्सहरू छन्, यसमा धेरैवटा रुल्स छैनन्, जम्मा 4वटा रुल्सलाई हामीले फलो गर्यौँ भने चाहिँ हामीले राम्रोसँग बुझ्न सकिन्छ। अझै रुल्सहरू त धेरै हुन सक्छन्, तर एकदम इम्पोर्टेन्ट मेन रुल्स भनेको जम्मा 4वटा रुल्स छन् है। त्यो रुल्सलाई हामीले राम्रोसँग बुझ्नेछौँ। नम्बर 1 2 3 4 गरेर त्यो रुल्स बुझिसकेपछि तपाईहरुले सजिलैसँग ट्याग क्वेसन मिलाउन सक्नुहुनेछ, ट्याग क्वेसनको बारेमा बुझ्न सक्नुहुनेछ तपाईहरुले है त। अब हामी रुल्स सिकौँ। अब ट्याग क्वेसन भनेको चाहिँ तपाईहरुले बुझिहाल्नुभयो है। अब हामी रुल्स सिकौँ। ट्याग क्वेसनको 1 नम्बर रुल्स, नम्बर 1 रुल्समा चाहिँ के छ त भन्दा पोजिटिभ छ, यतापट्टि हाम्रो एन्सर पोजिटिभ छ भने के गर्नु पर्यो त, ट्याग के गर्नु पर्यो, नेगेटिभ बनाउनु पर्यो, नेगेटिभ बनाउनु पर्यो। अनि त्यस पछाडि यता नेगेटिभ छ, हाम्रो एन्सर नेगेटिभ छ भने ट्याग क्वेसन चाहिँ के गर्नु पर्यो त, पोजिटिभ गर्नु पर्यो, पोजिटिभ गर्नु पर्यो। यति गर्यो भने हाम्रो सबैभन्दा सुरुमा हामीले हेर्ने भन्दाखेरि यही हो, हेर्ने रुल भनेको यही हो है। पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने। अब यो भनेको के हो त, अब इक्जाम्पल हेरौँ है। She can drive a car. ल, she can drive a car भनेको छ तपाईको इक्जाममा। त्यस पछाडि यो डट दिएको छ अनि यो गरेको छ, तपाईले ट्याग क्वेसन बनाउनु पर्यो। अब त्यो भयो, त्यो भने तपाईहरुले कसरी भन्नु त, she can drive a car. अब सबैभन्दा पहिला हेर्नु पर्यो के यो नेगेटिभ छ कि पोजिटिभ छ त भनेर। She can drive a car, उनी के गर्न सक्छिन् त, कार ड्राइभ गर्न सक्छिन् भनेको छ। भनेपछि त यो सक्ने कुरा भनेपछि त पोजिटिभ भयो नि त। अब यो पोजिटिभ भएपछि हामीले यता नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउनलाई के गर्नु पर्यो त, अब हामीले यहाँ हेर्नु त यी एक्जुलरी भर्ब छ। एक्जुलरी भर्ब भइसकेपछि हामीले एक्जुलरी भर्बलाई नै यता लाने हो है, त्यो रुल पनि आउँछ अहिले। त्यही एक्जुलरी भर्बलाई यता लाने हो। अब यही एक्जुलरी भर्बलाई लाँदा चाहिँ के भन्छ त? Can. अब हामीले यता नेगेटिभ बनाउनु पर्ने छ, त्यसरी कान्ट है, कान्ट। अब को हो त सक्ने भनेको त सब्जेक्ट के त? C, can't see, can't see. यता के गर्यौँ त हामीले नेगेटिभ बनायौँ। अब यता नेगेटिभ छ, यता नेगेटिभ छ भने जस्तै चाहिँ के हुन्छ त? They don't know you भनेको छ, त्यस पछाडि यस्तो दिएको छ अनि ट्याग क्वेसन यस्तो गरेको छ इक्जाममा। ल, they don't know you. अब के भयो त? हामीले सुरुमा यहाँ गर्नुभन्दा पहिला यो नेगेटिभ छ कि पोजिटिभ छ त्यो हेर्नु पर्यो। के छ त? नेगेटिभ छ कि पोजिटिभ छ त? Don't know you भनेको छ। उनीहरूले चाहिँ तिमीलाई चाहिँ के गर्दैनन् त? चिन्दैनन् भनेको होइन। Don't know you भनेपछि यो डोन्ट भनेको त नेगेटिभ हो, भनेपछि हामीले यता पोजिटिभ बनाउनु पर्यो। पोजिटिभ बनाउनलाई के गर्नु पर्यो त? अब यो डोन्ट हटाएर के गर्नु पर्यो? डु लाउनु पर्यो, डु। अनि अब यहाँ सब्जेक्ट के छ? They, do they, do they गर्नु पर्यो है। अब हाम्रो अर्को इक्जाममा मिस्टेक के हुन्छ त भन्दाखेरि यहाँ मैले पनि अब यहाँ अहिले मिस्टेक गरेँ है। हामीले यहाँ चाहिँ के गर्नुपर्छ त? क्यापिटल लेख्नुपर्छ है, डु, किनभने यहाँ फुल स्टप हुन्छ अनि फर्स्ट लेटर त क्यापिटल, do they हो। यो हामीले झुकिनु भएन है, यो पनि क्यापिटल, सबै क्यापिटल हुनु पर्यो सुरुको लेटर, किनभने यहाँ फुल स्टप हुन्छ नि त हो। यति मात्र गरियो भने नि इक्जाममा बिग्रिन्छ है, यहाँ क्यापिटल लेख्न बिर्सियो भने पनि है। Do they, अब हामीले किन डु गरेको त? यहाँ हाम्रो एक्जुलरी भर्ब भनेको डोन्ट छ, यो डोन्टलाई हामीले के गर्नु पर्यो? पोजिटिभ गर्नु पर्यो, do they गर्नु पर्यो है। अब यति बिर्सिनु भएन, पोजिटिभ छ भने नेगेटिभ बनाउने, नेगेटिभ छ भने पोजिटिभ बनाउने, यो फर्स्ट हो है, यो फर्स्ट रुल हो, यति सम्झिनु। अनि अब अर्को रुल सिकाउँछु त म तपाईँहरूलाई। Pronoun must match the subject भनेको तपाईहरुले प्रोनाउन मिलाउन जान्नु पर्यो, प्रोनाउन मिलाउन जान्नु पर्यो। त्यो भनेको के हो त भन्दाखेरि जस्तै राम is a doctor भनेको छ, त्यस पछाडि यो छ भने अब हामीले यसलाई के गर्नु पर्यो त? एक्जुलरी भर्ब छ, यो के हो त? पोजिटिभ सेन्टेन्स हो, पोजिटिभ सेन्टेन्स हो। भनेपछि हामीले एक्जुलरी भर्बलाई नै यता लानु पर्यो, तर के गर्नु पर्यो? नेगेटिभ बनाउनु पर्यो। भनेपछि इजन्ट राख्न पाइयो हामीले, हैन? इजन्ट राख्न पाइयो, यो एक्जुलरी भर्ब छ। अब तर यो इजन्ट राम भन्न त पाइएन हो, यसलाई चाहिँ प्रोनाउन बनाउनु पर्यो। यो सब्जेक्ट हो नि त, हो सब्जेक्टसँग म्याच हुने प्रोनाउन बना भनेको। अब यो रामलाई हामीले के भनेर प्रोनाउन मिलाउनु पर्छ त? इजन्ट he भन्नु पर्यो नि त, इजन्ट he भन्नु पर्यो। अब त्यस्तै गरी हेर्नु है त, यहाँ students are coming here, students are coming here भने मैले त्यस पछाडि यहाँ ट्याग लगाएँ भने students are coming here, auxiliary verb छ, के हो? आर हो एक्जुलरी भर्ब, हामीलाई अरूको सहायता ल्याउनु परेन, हैन? अब के हो त? हामीले के राख्न पाइयो? यो नेगेटिभ हो कि पोजिटिभ हो? स्टुडेन्ट are coming here, स्टुडेन्टहरू यता आउँदैछन् भनेपछि यो के हो त? पोजिटिभ हो। हामीले के गर्नु पर्यो? नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउँदा आरन्ट राख्न पाइयो, तर यहाँ आरन्ट स्टुडेन्ट्स भन्न पाइयो त? पाइएन नि। अब स्टुडेन्ट्स भनेको के हो त? स्टुडेन्ट्स भनेको छ यो धेरैजना हो विद्यार्थीहरू, विद्यार्थीहरूलाई के भन्न पाइयो? दे भन्न पाइयो नि। आरन्ट दे भन्नु पर्यो, आरन्ट दे भन्नु पर्यो, होइन त? हो, यो कुरा हामीले ख्याल गर्नु पर्यो है त। हो, अब हामीले यो पनि जान्यौँ है, यो रुल पनि जान्यौँ। Pronoun must match the subject भनेको यता सब्जेक्ट अनुसारको प्रोनाउन हामीले मिलाउन जान्नुपर्छ। अब केटा मान्छे छ सिङ्गल छ भने ही भन्नु पर्यो, केटी मान्छे छ सिङ्गल छ भने सी भन्नु पर्यो, धेरैजना छन् भने दे भन्नु पर्यो, होइन? एकजना मात्र केटा मान्छे छ ही भन्नु पर्यो, अब एकजना मात्र केटी मान्छे छ सी भन्नु पर्यो। अनि अब के छ त? एनिमल्सहरू छ, एनिमल्सहरू छ भने के भन्नु पर्यो? इट भन्नु पर्यो। जस्तै के हुन्छ त यता? Cow is going to the park भने मैले ल, अथवा गोइङ टु the ground भने, गाई चाहिँ कता जाँदैछ त भन्दाखेरि पार्कतिर जाँदैछ।
के छ? यो छ। त्यस पछाडि ट्याग क्वेसन लेख्नुपर्ने छ। यहाँ के छ? एक्जुलरी भर्ब आयो, आयो भनेपछि हामीले यता यो नेगेटिभ छ कि पोजिटिभ छ? पोजिटिभ छ भनेपछि नेगेटिभ बनाउनु पर्यो। भनेपछि इजन्ट लेख्न पाइयो। इजन्ट, अब इजन्ट काउ भन्नु भयो भनेर भयो? भएन। तर यो काउलाई हामीले के प्रोनाउन गर्न सकियो? इट भन्नुपर्छ हामीले, होइन? इजन्ट it भनेर क्वेसन मार्क दिनु पर्यो। इजन्ट it हो। यसरी हामीले प्रोनाउन मिलाउन सक्नु पर्यो सब्जेक्ट अनुसारको, सब्जेक्टलाई म्याच हुने प्रोनाउन चाहिँ मिलाउन जान्नु पर्यो है त। अब हाम्रो रुल नम्बर थर्डमा छ है। रुल नम्बर थर्डमा हामीले ट्याग क्वेसन जान्नै पर्ने कुराहरू के भनेको छ भन्दाखेरि हामीले म्याच the verb, ल म्याच the verb, भर्बलाई हामीले म्याच गर्न जान्नुपर्छ है। अब कसरी गर्ने भन्दाखेरि जस्तै हामीले अघि मैले तपाईँहरूलाई एक्जुलरी भर्ब भने नि, कुनै कुनै सेन्टेन्समा एक्जुलरी भर्ब छैन, एक्जुलरी भर्ब छैन भने कसरी गर्ने त? अब जस्तै इक्जाम्पलको लागि he came house, ऊ घर आयो। He came house भनेको ऊ घर आयो भनेको। त्यस पछाडि हाम्रो ट्याग क्वेसन छ। अब हामीले यसलाई ट्याग क्वेसन बनाउनु पर्यो भने हामीले अब भर्ब ल्याउनु पर्ने हुन्छ, एक्जुलरी भर्ब, एक्जुलरी भर्ब ल्याउनु पर्ने हुन्छ। यहाँ के राख्ने त भन्दा यस्तो अवस्थामा छ, subject plus verb plus object छ। यहाँ चाहिँ के छ त? यो भर्ब हो। यो भर्ब चाहिँ के छ त भन्दाखेरि एक्जुलरी भर्ब होइन, मेन भर्ब एउटा मात्रै छ, मेन भर्ब एउटा मात्र छ। यो भर्ब टू हो है, यो केम भनेको भर्ब टू हो। जे भए पनि यहाँ मेन भर्ब एउटा मात्रै छ, अर्को हेल्पिङ भर्ब छैन। हेल्पिङ भर्ब नभइसकेपछि हामीले अब के गर्ने त, होइन? अब जस्तै तपाईँहरूलाई बुझाउनका लागि मैले यहाँ के गरेँ त, he is coming house भनेको थियो भने के हुन्थ्यो त? यहाँ इज छँदैछ, यो इज भनेको हेल्पिङ भर्ब हो, यो कमिङ भनेको चाहिँ के हो त? मेन भर्ब हो। हेल्पिङ भर्ब छ, मेन भर्ब छ। हेल्पिङ भर्ब भनेको एक्जुलरी भर्ब पनि हो। हो, यसलाई नै हामीले यता लान्थ्यौँ अनि यता पोजिटिभ भएको कारणले गर्दा यता चाहिँ के गर्थ्यौँ त? हामीले नेगेटिभ बनाउँथ्यौँ अनि त्यस पछाडि इजन्ट he लाउँथ्यौँ, इजन्ट he लगाउँथ्यौँ है। तर अब यसमा यस्तो छैन, एउटा मेन भर्ब मात्रै छ, एक्जुलरी भर्ब छैन, अर्को हेल्पिङ भर्ब छैन। हो, यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि डु अनि त्यस पछाडि डज र डिडको सहायता लिनुपर्छ। यति सम्झिनुहोस् तपाईँले, do, does र डिडको। अब यो गर्दाखेरि अब अनि do, does, did मध्ये कुन लगाउने त भनेर जान्नका लागि हामीले यो भर्ब चिन्नुपर्छ। सिएएमई केम भनेको के हो? भर्ब टू हो, भर्ब टू हो नि त। सिएएमई केम भनेको भर्ब टू होइन? हो नि, हो। यो भर्ब टू भएको कारणले गर्दा अब हामीले यता के गर्नु पर्यो? पास्ट बनाउनु पर्यो। यो भर्ब टू भनेको पास्ट हो, यता पनि हामीले पास्टै ल्याउनु पर्यो। पास्ट ल्याउनलाई के गर्नु पर्यो? डु र डज भनेको के हो त? प्रेजेन्ट हो, अनि त्यस पछाडि पास्ट भनेको डिड हो। भनिसकेपछि हामीले अब यहाँ के गर्नु पर्यो? डिड ल्याउनु पर्यो। DID did लगाउन सक्यो। अब यता नेगेटिभ छ कि पोजिटिभ छ त यो सेन्टेन्स भन्दा? यो पोजिटिभ छ भनेपछि हामीले यता नेगेटिभ बनाउनलाई डिडन्ट लगाउनु पर्यो, डिडन्ट। अब यो को हो त? ही, जस्ताको तस्तै सब्जेक्ट he नै, हिको ही नै हुन्छ। Didn't he, he came house, ऊ घर आयो। डिडन्ट he के आयो त भनेको आयो हो, यो भयो। अब त्यस्तै गरी तर यसैको ठाउँमा चाहिँ के छ त भन्दाखेरि she goes to school भनेको छ, त्यस पछाडि यो गरेर यस्तो गरेको छ। She goes to school, उनी स्कुल जान्छन्। के उनी स्कुल जान्छन् त भनेर अब हामीले भन्नु पर्यो। अब यहाँ पनि त्यही हो, गोज भनेको एउटा मेन भर्ब छ, एक्जुलरी भर्ब छैन, सहायक भर्ब छैन। अब हामीले के को सहायता लिनु पर्यो? Do, does, did को सहायता लिनु पर्यो। अब do, does, did को सहायता लिँदाखेरि यहाँ के छ? यो भर्ब 5 हो, यो भर्ब 5 हो नि होइन। यो भर्ब 5 भइसकेपछि अब हामीले के को सहायता लिनु पर्यो do, does, did मध्ये भन्दाखेरि DOES, डजको सहायता लिनु पर्यो। भर्ब 5 होइन, किन अब यता हेर्नु त डज है, डज। अब नेगेटिभ छ कि पोजिटिभ छ? यो पोजिटिभ छ भनेपछि हामीले यता नेगेटिभ बनाइदिउँ, डजन्ट लगाइदिउँ है, डजन्ट। अनि त्यस पछाडि सी जस्ताको तस्तै, डजन्ट सी राखिदियो। यहाँ चाहिँ हाम्रो भर्ब 5 छ, त्यही कारणले हामीले डज राख्यौँ है। अनि त्यस पछाडि के छ त भन्दाखेरि यो सी उता जान्छ, सीमा पनि अल्सो डजको प्रयोग हुन्छ, भर्ब 5 को प्रयोग हुन्छ है। अब त्यही कुरालाई फेरि अब डु हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ भन्दाखेरि यसैको ठाउँमा दे छ अरे, यसैको ठाउँमा दे थियो भने चाहिँ they go to school हुन्थ्यो। They go to school भनेको उनीहरू स्कुल जान्छन्। अब ट्याग क्वेसन बनाउनु पर्यो भने यसमा चाहिँ अब यो भर्ब 1 हो है। यो भर्ब 1 भइसकेपछि यहाँ अरू एक्जुलरी भर्ब छैन, त्यही कारणले गर्दाखेरि के गर्छौँ त हामीले भन्दाखेरि यो गोको ठाउँमा अब यसलाई चाहिँ के गर्छौँ त हामीले यता डु ल्याउँछौँ, डु। अब त्यस पछाडि यसलाई नेगेटिभ बनाउनु पर्यो नि त, यता पोजिटिभ छ, अब त्यस कारणले डन्ट भयो, डन्ट अनि they, don't they गरियो हामीले, किनकि यहाँ भर्ब 1 छ हो। यो भर्ब अनुसार अब हामीले यति बुझौँ, भर्ब 1 छ भने हामीले डुको प्रयोग गर्नु पर्दो रहेछ, भर्ब 5 छ भने हामीले डजको प्रयोग गर्नु पर्यो, अनि त्यस पछाडि भर्ब 2 छ, पास्ट छ भने हामीले डिडको प्रयोग गर्नु पर्यो। यति कुरा चाहिँ ख्याल गर्नु होला। यति कुरा ख्याल गरिसकेपछि तपाईँहरूले राम्रोसँग मिलाउन सक्नुहुन्छ। के गर्नु पर्यो? म्याच the verb भनेको भर्ब म्याच गराउने। भर्ब म्याच गराउनु भनेको के हो त भन्दाखेरि तपाईँहरूले अरू मेन भर्ब मात्रै प्रयोग भएको छ, एक्जुलरी भर्ब छैन, हेल्पिङ भर्ब छैन, अनि त्यसलाई ट्याग गराउनु पर्ने छ भने चाहिँ do does डिडको सहायता लिनु पर्दो रहेछ। Do does डिडको सहायता लिँदा भर्ब 1 छ भने डु राख्ने, भर्ब 5 छ भने डज राख्ने र भर्ब 2 छ भने डिड राख्ने। यति बुझ्नु। अब यो सँगसँगै यसैको सकिएको छैन अझै, के हुन्छ त भन्दाखेरि अब he has a car भनेको छ, he has a car भनेको छ। अब यसलाई ट्याग क्वेसन बनाउनु पर्यो। यो ह्याज भनेको त के हो त? एक्जुलरी भर्ब हो। तर यो ह्याज एक्जुलरी भर्ब भए पनि के भएको छ त भन्दाखेरि यहाँ मेन भर्बको रूपमा प्रयोग भएको छ। यो ह्याज मेन भर्बको रूपमा, यो पछाडि अर्को भर्ब 3 थियो, यो पछाडि भर्ब 3 थियो भने चाहिँ के हुन्थ्यो त? यो हेल्पिङ भर्ब हुन्थ्यो, तर यो यहाँ मेन भर्बको रूपमा प्रयोग भयो। अब यसलाई हामीले ट्याग क्वेसन बनाइयो भने के हुन्छ त भन्दाखेरि अब he has a car भनेको छ हैन। अब यसको ठाउँमा चाहिँ उसँग कार छ भनेको के उसँग कार छ भनेर सोध्नु पर्यो भने अब हामीले के गर्नु पर्यो त? यो ह्याज भनेको के हो त? V5 हो, V5 हो। V5 भइसकेपछि हामीले यहाँ डज राख्नुपर्छ। डजन्ट he, यहाँ ही छ नि त, डजन्ट he के उसँग कार छ भनेर राख्नु पर्यो। अब त्यस्तै गरी तपाईहरुले यहीँ दे राखेको थियो भने they have a pen ल, अथवा they have a new car, जेसुकै भए पनि थियो। त्यस्तो भनेको छ भने अब यो ह्याभ भनेको भर्ब 1 हो, यहाँ अर्को भर्ब छैन, यो मेन भर्बको रूपमा प्रयोग भएको छ। त्यो कारणले गर्दा don't they भनेर हामीले चाहिँ राख्नु पर्थ्यो। अब यही ठाउँमा चाहिँ के थियो त भन्दा I had a house भने ल मैले I had a house, मसँग घर थियो होइन त। I had भनेको मसँग घर थियो। अब के मसँग घर थियो भन्नु पर्यो भने यो ह्याड भनेको भर्ब 2 हो होइन त। भर्ब 2 भएको कारणले गर्दा DID didn't I भन्छु क्या मैले, डिडन्ट I के मसँग घर थियो त, आई जस्ताको जस्तै डिडन्ट I भने हो। तर अब यसैलाई हेर्नु है, तर अब एउटा क्वेसन तर के छ त भन्दाखेरि यसैको ठाउँमा he has done his work, he has done his work भनेको उसले उसको काम सकिसकेको छ भनेको होइन त, सकिसकेको छ भनेको। यस्तो अवस्थामा पनि फेरि यहाँ यसमा ह्याज आएको छ, अनि ह्याज पछाडि यो डन भनेको भर्ब हो क्या, अल्सो भर्ब हो भनेपछि यो मेन भर्ब भयो, यो सहायक भर्ब भयो। अब यो सहायक भर्ब भनेको एक्जुलरी भर्ब, अब सहायक भर्बको रूपमा प्रयोग भइसकेपछि चाहिँ अब हामीले यसैलाई ह्याज लगाउन सकिन्छ। उता हेर्नु है, ह्याजन्ट he के उसँग चाहिँ उसले उसको काम सकिसकेको छ त, ह्याजन्ट he लगाइयो। अब यसकै ठाउँमा चाहिँ they have अब डन his work थियो भने हामीले के राख्न सक्थ्यौँ त भन्दाखेरि ह्याभन्ट they राख्न सक्थ्यौँ। अब यसकै ठाउँमा चाहिँ ह्याड थियो, यहाँ I Had done my work भनेको थियो भने अब के भन्न सक्थेँ मैले? अब यहाँ चाहिँ ह्याडन्ट I भन्न सक्थेँ। हेर्नु है, कस्तो अवस्थामा चाहिँ यो ह्याज have ह्याडको प्रयोग गर्न पाइँदो रहेछ त भन्दा ह्याज have ह्याडको पछाडि अर्को भर्ब, मेन भर्ब प्रयोग भएको अवस्थामा चाहिँ ह्याज have ह्याडको प्रयोग गरेर त्यसैलाई नेगेटिभ बनाइदिने, यता पोजिटिभ छ भने अथवा यता पोजिटिभ छ भने त्यसैलाई नेगेटिभ बनाउने, अनि यता नेगेटिभ छ भने त्यसैलाई पोजिटिभ बनाउने। अर्को भर्ब हुनु पर्यो ह्याज have ह्याडको पछाडि। तर ह्याज have ह्याडको पछाडि अर्को भर्ब छैन, एकैचोटि अब्जेक्ट छ भने चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि do does did को सहायता लिनु पर्दो रहेछ। यति कुरा तपाईहरुले बुझ्नु है। यति कुरा बुझिसकेपछि ट्याग क्वेसन तपाईहरु झुकिनुहुन्न यसमा। अब हाम्रो रुल नम्बर 4 हेरौँ है हामीले एकचोटि। अब रुल नम्बर 3 राम्रोसँग बुझ्नुभयो नि, स्क्रिनसट लिनु होला है नबुझेदेखि। ल, रुल नम्बर 4 मा use helping verb the subject. अघि मैले भनेको कुरा त्यही हो, use helping verb of the subject. सब्जेक्टको helping verb तपाईहरुले लिन सक्नुहुन्छ भनेको अघि भनेको नि त्यही हो मैले है। मैले के भनेको थिएँ त भन्दा सब्जेक्टको हेल्पिङ भर्ब लिने भनेर भनेको थिएँ नि। जस्तै के छ त भन्दाखेरि the boys are playing football भनेको छ भने के हुन्छ त्यसको? The boys are playing football, the है यो the boys are playing football भनेको छ। अब यसलाई ट्याग क्वेसन बनाउनु पर्यो भने यो प्लेइङ भनेको मेन भर्ब हो, यो आर भनेको हेल्पिङ भर्ब हो। यही सब्जेक्टको हेल्पिङ भर्बलाई युज गर्ने भनेको है। हेल्पिङ भर्ब छ भने चाहिँ यसैलाई युज गर्ने। अब हामीले गर्दा चाहिँ आर जस्ताको तस्तै आरन्ट लाउनु पर्यो, यता पोजिटिभ भएको भएर है, आरन्ट भन्नु पर्यो, आरन्ट। अनि त्यस पछाडि the boys भनेको छ। The boys भनेको यहाँ हेर्नु त यो प्लुरल भयो नि त, धेरैजना बोइजहरूलाई के भन्न सकिन्छ भन्दा दे भन्न सकिने, आरन्ट they, aren't they भन्न सकियो। के उनीहरू खेलिरहेका छन्, प्लेइङ खेलिरहेका छन् भन्न सकियो। अथवा चाहिँ यसै उसमा चाहिँ के भन्न सकियो त भन्दाखेरि Ram is not doing his work भने मैले, Ram is not doing his work, रामले यसको काम गरिरहेको छैन भने है। अब is not भने अब यसमा के हो त, अल्सो यो हेल्पिङ भर्ब हो, यो डुइङ भनेको मेन भर्ब हो। यो चाहिँ तपाईले छुट्याउनु पर्यो है, हेल्पिङ भर्ब हो। अब यो नेगेटिभ छ कि पोजिटिभ हो त भन्दा यो नेगेटिभ हो, यहाँ नट आएको छ भनेपछि हामीले यता चाहिँ अब के गर्नु पर्यो, पोजिटिभ बनाउनु पर्यो। पोजिटिभ बनाउनलाई के गर्नु पर्यो, यो इज मात्र लाउनु पर्यो, इज। अब यो राम भनेको को हो, he, is he लगाउनु पर्यो। हेर्नु त एकदम इजी छ नि, is he गरियो। अब हामीले हेल्पिङ भर्ब छ कि छैन भनेर चाहिँ जान्नुपर्ने हुन्छ क्या, यता मेन भर्ब हेर्नुपर्ने हुन्छ। अब हेल्पिङ भर्बमा चाहिँ के के हेल्पिङ भर्ब प्रयोग भएका हुन्छन् भन्दा हाम्रो एक्जुलरी भर्ब छ नि जति पनि is, am, are, was, were, has, have, had, shall, should, can, could, will, would, may, might, must, जति पनि तपाईँले एक्जुलरी भर्ब सर्च गरेर हेर्नु होला ती एक्जुलरी भर्ब चाहिँ मेन भर्बको रूपमा प्रयोग, सरी हेल्पिङ भर्बको रूपमा प्रयोग भएका हुन्छन्। अनि तिनै एक्जुलरी भर्बलाई चाहिँ हामीले उता लाग्न सकिन्छ हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ भने। तर मेन भर्बकै रूपमा प्रयोग भएको छ भने चाहिँ पाइएन फेरि भनेर अघि मैले ह्याज have ह्याडको सिकाइसकेँ है। ल सिकाइसकेँ। अब अरू सबै त्यसकै हो, त्यही हो। जस्तै यहाँ चाहिँ के थियो त, Sita was doing her work भनेको छ भने पनि त्यही हो होइन। अब यो वाज भनेको के हो त, सहायक भर्ब हो होइन, हेल्पिङ भर्ब हो। यो डुइङ भनेको मेन भर्ब हो। अब यसैलाई हामीले चाहिँ वाज लाने, तर यता के छ त, अब यी पोजिटिभ छ, अब यता नेगेटिभ बनाउँदाखेरि वाजन्ट, अब सीता भनेको को हो त, सी, वाजन्ट सी, ए वाजन्ट सी भयो। अब यसकै ठाउँमा चाहिँ के थियो त, they were going to hospital, उनीहरू हस्पिटल गइरहेका थिए भनेको छ, they were. अब यसलाई हामीले के गर्नु पर्यो त, यता के छ हाम्रो, गइरहेका थिए भनेपछि पोजिटिभ भयो, यता नेगेटिभ बनाउनु पर्यो, यो वेयरलाई लानु पर्यो। वेयर, वेरन्ट, वेरन्ट के छ त यी, अब दे भन्नु पर्यो, होइन त? हो। ल, अब तपाईहरुलाई लास्टमा अरू बाँकी रहेका एक दुईवटा म तपाईहरुलाई टिप्स सिकाउँछु, अनि त्यस पछाडि आजको क्लास सक्छु। स्पेसल रुल भने मैले, स्पेसल रुल है। स्पेसल रुलमा के छ त भन्दाखेरि 1 नम्बरमा एम छ भने आरन्ट अथवा आर को प्रयोग गर्ने, I am not छ भने आर को प्रयोग गर्ने, I am छ भने आरन्ट को प्रयोग गर्ने। I am को ठाउँमा चाहिँ के हुन्छ त? आरन्ट हुन्छ। जस्तै इक्जाम्पल मैले अघि पनि दिएको थिएँ, I am a student भनेको छ भने के हुन्छ त भन्दाखेरि आरन्ट I हुन्छ, आरन्ट I हुन्छ है। यो स्पेसल रुलको 1 नम्बर रुल। अब अर्को रुल छ हाम्रो, लेट्स भनेको हुन्छ नि कहिलेकाहीँ, लेट्स भनेको ठाउँमा चाहिँ हाम्रो सल we गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि let's go भनेको हुन्छ नि, let's go भनेको ठाउँमा चाहिँ के हुन्छ त? अब हामीले सल we राख्नु पर्यो। Let's go राख्ने बित्तिकै सल we राखिदिनु पर्यो। यो चाहिँ तपाईहरुको फर्मुलै भयो जस्तो हो कि। अब घोक्नै पर्यो, लेट्स भनेको ठाउँमा चाहिँ सल राख्नै पर्यो, स्याल we राख्नै पर्यो, लेट्स भन्ने ठाउँमा स्याल we राख्नै पर्यो है। अर्को 3 नम्बर रुल छ स्पेसल रुलको, नोबडी, नो वान, नन छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि दे राख्नुपर्छ हामीले पछाडि। जस्तै यसको इक्जाम्पल हेरेपछि तपाईहरुले बुझ्नुहुन्छ। जस्तै के भन्दाखेरि nobody helped me, nobody help me भनेको छ भने अब कसैले पनि हामीलाई चाहिँ हेल्प गरेनन् भनेको, नोबडी भनेपछि यहाँ के भयो त? नेगेटिभ भयो है, नेगेटिभ भयो। अनि त्यस पछाडि हेल्प भनेको के हो? यो V2 को प्रयोग भएको छ भनेपछि हामीले यहाँ did राख्नु पर्यो, DID did. अब त्यस पछाडि यहाँ चाहिँ दे राख्नु पर्यो क्या। नोबडी, नो वान, नन भनेको छ भने चाहिँ दे को प्रयोग गर्नु पर्यो भनेको अन्तिममा क्या, अन्तिममा। यता त हामीले यो भर्ब अनुसारकै प्रयोग गरिहाल्छौँ, हेल्प भनेको V2 हो, त्यही भएर मैले did राखेँ। अब nobody help me, HELP, help मात्र भनेको थियो भने, नोबडी हेल्प भनेको थियो भने चाहिँ यहाँ फेरि के हुन्थ्यो त? डु हुन्थ्यो। यो भर्ब 1 भएर, यो भर्ब 2 हो है। ल, यति स्क्रिनसट गर्नु अथवा नोट गर्नु, यति भिडियो पज गरेर। अझै अरू स्पेसल रुल पनि छ, म सिकाउँछु है। यो 3 नम्बरको स्पेसल रुल भयो यो है। नथिङ छ भने चाहिँ फेरि इट गर्नु पर्यो, नथिङ it. जस्तै नथिङ is रङ भनेको छ भने यसलाई ट्याग बनाउँदाखेरि के गर्नु पर्यो त भन्दाखेरि यहाँ इज छँदैछ जस्ताको तस्तै है। अब इज राख्ने यसलाई, अब नथिङ is रङ है, केही पनि छैन भनेपछि यो के भयो त? नेगेटिभ भयो है, यो नेगेटिभ भयो इज। अब यो नथिङलाई चाहिँ इट गर्नु पर्यो, is it गर्नु पर्यो क्या, is it इ हो, यो गरिसकेपछि मिल्छ। अर्को 5 नम्बर रुल छ, there is भनेको हुन्छ अथवा there are भनेको हुन्छ है। There is, there are भनेको हुन्छ भने यसमा चाहिँ के गर्नु पर्यो त? आरन्ट there गर्नु पर्यो, आरन्ट there गर्नु पर्यो है। जस्तै अब क्वेसन आउँदाखेरि कसरी आउँछ हेरौँ। There is a problem भनेको हुन्छ, त्यस पछाडि यो हुन्छ आरन्ट there अथवा इजन्ट है, isn't there, isn't there. Is छ भने इजन्ट there हुनु पर्यो, आर छ भने आरन्ट there हुनु पर्यो। There is a problem भनेको छ भने अब हामीले यो इज, अब यो त there is a problem, त्यहाँ प्रब्लम समस्या छ भनेपछि के भयो त? पोजिटिभ भयो, हामीले नेगेटिभ बनाउनु पर्यो, इजन्ट राख्नु पर्यो, अनि त्यसरी यो दियर राख्ने भनेको क्या, इजन्ट दियर, इजन्ट दियर हो। यति रुलहरू तपाईहरुले यदि पाँचवटा रुलहरू सम्झिनुभयो होइन, अब के के पाँचवटा रुल त तपाईहरुले सम्झिनु पर्यो भन्दाखेरि हामीले लेट्स छ भने स्यालको प्रयोग गर्ने, एम छ भने के गर्नु पर्यो? I am भनेको छ भने उता पछाडि लाँदा आर, are not गर्नु पर्यो होइन। अनि त्यस पछाडि नथिङ छ भने इट गर्नु पर्यो, एभ्रीबडी, नोबडी, एभ्रीबडी, एभ्रीवान भनेको छ भने हाम्रो दे गर्नु पर्यो भनेको होइन। अनि त्यस पछाडि there is छ भने आर, there is अथवा there are छ भने इजन्ट दियर अथवा आरन्ट दियर गर्नु पर्यो भनेको। यति रुलहरू सम्झिनु होला। अनि त्यस पछाडि अघि मैले सिकाएका रुलहरू सम्झिनु भयो भने तपाईहरुले राम्रोसँग चाहिँ इक्जाममा क्वेसनको हल गर्न सक्नुहुनेछ है त। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this video. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.